नेपाली टेलरमा तपाईलाई स्वागत छ। साथीहरू, आजको घटना हिमाञ्चलको एउटा गाउँमा भएको घटना हो र यो घटना हिन्दी हरर स्टोरिजबाट लिएर आइएको हो। ल सुरु गरौँ। आजभन्दा धेरै साल अगाडि हिमाञ्चलको एउटा गाउँमा एउटा मान्छे बस्ने गर्थ्यो आफ्नो परिवारसँग। कामको लागि भने उसलाई आफ्नो गाउँ छोडेर अरू ठाउँ जानुपर्ने हुन्थ्यो र कामबाट फर्किँदा भने सधैँ राति परिसकेको हुन्थ्यो। एक रात चाहिँ सधैँ झैँ ऊ कामबाट घर फर्कँदै थियो। रातको करिब 11-12 बजिरहेको थियो र सिमसिम पानी पनि पर्दै थियो। घर फर्कँदै गर्दा उसले कोही महिला रोइरहेको आवाज सुन्यो। ऊ चाहिँ त्यो आवाजलाई पछ्याउँदै पछ्याउँदै गयो। जब ऊ पछ्याउँदै गयो, उसले देख्यो कि एउटा रुखमुनि एउटी महिला विवाहित लुगामा थिइन् र ती महिला रुखमुनि बसेर रोइरहेकी थिइन्। ऊ भने त्यो महिलाको नजिक गयो अनि सोध्यो कि किन रोइरहेको, के भयो भनेर। तर त्यो महिलाले केही जवाफ पनि फर्काइनन् र केही नबोली त्यहाँबाट उठेर जान थालिन्। त्यो महिला उठेर हिँडेपछि ऊ पनि त्यो महिलालाई बोलाउँदै पछ्याउन थाल्यो। तर ती महिला भने नरोकी सरासर हिँड्दै थिइन्। तर करिब 1 किलोमिटर हिँडेपछि भने ती महिला कता गायब भइन् अथवा बिलाइन्। उसले भने त्यो महिलालाई चारैतिर खोज्यो, तर उसले त्यो महिलालाई कतै देखेन। महिलालाई नदेखेपछि ऊ आफ्नो घरतर्फ जान थाल्यो। जब ऊ घरतर्फ जान भनेर पाइला के चालेको थियो, पछाडिबाट उसलाई कसैले उसको नाम लिएर बोलाएको उसले आवाज सुन्यो। जब उसले पछाडि फर्केर हेर्यो, त्यही अघि नैकै महिला थिइन् त्यहाँ र अचम्म मान्न थाल्यो कि मेरो नाम त्यो महिलालाई कसरी थाहा भयो भनेर। अब भने महिलाले पटक पटक मलाई सँगै तिमीसँगै लिएर जाऊ न भनेर उसलाई भनिरहेको थियो। उसले पनि कसरी अन्जान महिलालाई घर लिएर जाउँ र यसरी सुनसान ठाउँमा महिलालाई कसरी एक्लै छोडौँ भनेर सोच्न थाल्यो। तर अन्तिममा उसले महिलालाई घर लिएर जाने फैसला गर्यो। त्यसपछि उनीहरू दुवैजना खुट्टाले हिँडेर नै घर पुगे। त्यसपछि त्यो महिला उसकै घरमा बस्न थालिन्। तर एउटा जवान महिला एउटा जवान पुरुषको घरमा सँगै बस्दा गाउँमा भने नराम्रो हल्ला फैलिन थाल्यो। त्यसैले गाउँको बुढापाकाहरूले उनीहरूको विवाह गरिदिनुपर्छ भनेर सल्लाह दिए। ती महिला हेर्दा एकदम राम्री थिइन्, त्यसैले उसले पनि हुन्छ भनेर भन्यो। ती महिलाले पनि विवाह गर्न तयार भइन्, तर विवाहभन्दा अगाडि एउटा शर्त राखिन्। ती महिलाले भनिन्, म तिमीसँग विवाह गर्न तयार छु, म तिम्रो श्रीमती बन्न तयार छु, तिम्रो घरको सबै काम गर्नेछु, तिम्रो सबै कुरा मान्छु, तर तिमी एउटा कुराको ध्यान राख कि जब पनि म कोठामा एक्लै हुन्छु तिमी ढोका ढकढकाएर आउनु वा आवाज दिएर मात्र आउनु। उसले पनि ती महिलाको कुरालाई हुन्छ म मान्छु भनेर भन्यो। त्यसपछि उनीहरूको विवाह सम्पन्न भयो। अब भने विवाहपछि सबै राम्रो चलिरहेको थियो। विवाहपछि उसको नोकरी भने अर्को जिल्लामा लाग्यो। त्यसैले ऊ सालमा 2-3 पटक मात्र घर आएर केही दिन श्रीमतीसँग बिताएर आफ्नो काममा फर्किने गर्थ्यो। उसलाई आफ्नो श्रीमतीसँग गरेको वचन पनि राम्ररी याद थियो। विवाह भएको 11 साल भइसकेको थियो। यही बीचमा उनीहरूको दुईवटा सन्तान पनि भयो। उनीहरूको जीवनमा एकदम खुसियाली थियो, सबै ठिकठाक चलिरहेको थियो। तर एकपटक सधैँ चाहिँ श्रीमान आफ्नो छुट्टी बिताउन भनेर घर आएको थियो। छुट्टी सकिन अब केवल एक दिन मात्र बाँकी थियो। काममा जान पर्छ भनेर उसको श्रीमतीले छिटो खाना पकाएकी थिइन्। उसले खाना छिटो छिटो खाएर सामान बोकेर घरबाट निस्कियो। तर केही पर पुगेपछि उसलाई उसको एकदम चाहिने सामानको याद आयो। त्यो सामान उसले घरै भुलेको रहेछ। त्यसैले त्यो सामान लिन ऊ छिटो छिटो बीच बाटोबाटै घर फर्कन थाल्यो। तर हतार हतार भएकोले उसले आफ्नो श्रीमतीसँग गरेको वचन पनि बिर्सिन पुग्छ। ऊ घर पुगेर ढोका नढकढकाई र आवाज नदिई सिधै घरभित्र छिर्छ। जब ऊ सिधै घरभित्र छिर्छ, उसले देख्छ कि उसको श्रीमती चुलामा रोटी बनाउँदै थिइन्। तर हैरानको कुरा के हो भने उसको श्रीमतीको दुवै खुट्टा चुलाभित्र थियो, जलिरहेको आगोमा। त्यो देख्ने बित्तिकै ऊ डराएर डरले कराउँछ। कराएको आवाज सुनेपछि उसकी श्रीमतीले ऊतर्फ हेर्छ। उसले देख्छ कि उसको श्रीमतीको सुन्दर अनुहार एकदम डरलाग्दो भयानक रूपमा परिवर्तन हुन्छ। अब भने उसको श्रीमती आफ्नो असली चुडेल रूपमा आएकी हुन्छ। त्यसपछि आफ्नो श्रीमानलाई अगाडि देखेपछि त्यो चुडेल कराउँदै उसको अगाडि आएर भन्छ, मैले भनेको थिएँ नि ढोका ढकढकाएर भित्र आउन भनेर, किन ढोका नढकढकाई भित्र आएको? यति भनेर चुडेलले उसलाई बेसरी टाउकोमा हिर्काउँछ। उसले यस्तो हिर्काउँछ कि उसको टाउको नै बाङ्गो हुन पुग्छ। त्यसपछि त्यो चुडेल उसको श्रीमती दौडिएर जङ्गलतिर गएर गायब हुन्छ। त्यस दिनबाट त्यो चुडेल महिला उसको घरमा कहिल्यै पनि फर्केर आउँदैन। दोस्रो घटना। मेरो नाम अनुप हो। म तपाईहरूलाई मसँग घटेको एउटा सत्य डरलाग्दो घटनाबारे बताउन गइरहेको छु। यो कुरा लगभग 2060 सालतिरको कुरा हो, जब मैले एसएलसी दिएर काठमाडौँको एक कलेजमा आफ्नो भर्ना गरेको थिएँ। म त्यो कलेजको नाम भने भन्न त सक्दिनँ, तर मेरो त्यो कलेजमा भने भर्ना ढिलो भएको थियो, जसले गर्दा मैले होस्टेलमा सिट पाइरहेको पनि थिएन। त्यो कलेज पनि मेरो घरभन्दा निकै टाढा थियो, तर धेरै अनुरोध गरेपछि भने बल्ल मैले होस्टेलमा सिट पाउन सफल भएँ। म बसेको रुममा चाहिँ 11वटा बिस्तारा थियो। मैले चाहिँ कुनाको बिस्तारा पाएको थिएँ। अब भने मेरो पढाइ बसोबास होस्टेलमै हुन थाल्यो। सबै राम्रै चलिरहेको थियो। तर एक दिन, त्यो दिन चाहिँ नेपाल र कतारको म्याच चलिरहेको थियो। त्यसैले म्याच हेर्न भनेर सबै विद्यार्थी होस्टेलको मुख्य भागमा गएका थिए। साँझको सायद करिब 6 बजिरहेको थियो होला। सोही बेला मलाई पिसाब अत्ताएर शौचालयतर्फ जाँदै थिए। जब म शौचालय पुग्न थालेको थिएँ, मैले देखेँ कि कालो प्यान्ट र सेतो सर्ट लगाएको केटा शौचालयभित्र गइरहेको थियो। म त्यो केटाभन्दा अगाडि जान्छु भनेर दौडिन थालेँ, तर त्यो केटा कतिखेर शौचालयभित्र पस्यो मैले थाहा नै पाएन। त्यो केटा छिटो छिटो बाहिर निस्किन्छ कि भनेर म बाहिरै बसेर कुरिरहेँ, तर 15 मिनटपछि पनि बाहिर ननिस्किएपछि मैले ढोका ढकढकाएँ। शौचालयभित्र पानीले हात धोएको आवाज आयो। मैले सोचेँ कि अब निस्किन लाग्यो होला भनेर। त्यसैले मैले फेरि अझै 10 मिनट जति बाहिरै कुरेँ। 10 मिनट कुरेपछि पनि ननिस्किएपछि मैले को होला त्यो केटा, अब नहेरी भएन भनेर मन मनै सोचेँ। त्यही बेला मेरो एउटा साथी शौचालयतिर घुम्दै थियो। उसले मलाई शौचालय बाहिर देखेर सोध्यो, तिमी यहाँ के गर्दैछौ? त्यसपछि मैले उसलाई सबै कुराहरू बताएँ। मेरो सबै कुरा सुनेपछि ऊ पनि अचम्म भयो अनि भन्यो, ल हेरौँ त को हो, यति बेलासम्म शौचालय भित्रै छ। त्यसपछि हामी दुवैजनाले मिलेर शौचालयको ढोकालाई बेसरी धकालेर खोल्यौँ, तर शौचालयभित्र कोही पनि थिएन। शौचालयभित्र कोही नदेखेपछि मेरो शरीर त डरले सिरिङ्गै भएर आयो। म त अचम्म परेको थिएँ, किनभने म त अघि नैबाट शौचालय बाहिर नै थिएँ। त्यो भित्र गएको केटा बाहिर निस्किएकै थिएन। त्यसपछि हामी त्यहाँबाट निस्कियौँ। तर त्यही रात जब हामी सबै डाइनिङ हलमा खाना खाँदै थियौँ, म अचानक त्यहीँ बेहोस भएँ। म कति बेला बेहोस भएँ मलाई थाहा नै भएन।
जब मेरो आँखा खुल्यो, म कुनै हस्पिटलको बिस्तारामा पल्टिरहेको थिएँ। मेरो वरिपरि होस्टेलको सिनियर दाई दिदीहरू उभिनु भएको थियो। मैले उहाँहरूलाई सोधेँ, के भयो मलाई? उहाँहरूले भन्नुभयो कि म खाना खाँदा खाँदा अचानक बेहोस भएको थिएँ, त्यसैले अस्पताल लिएर आउन पर्यो। त्यति बेलासम्म मेरो घरमा खबर पुगिसकेको थियो। त्यसैले मेरो बुबा साँझ अस्पताल आइपुग्नुभयो अनि मलाई राति नै घर लिएर जानुभयो। जब म केही दिनपछि निको भएँ, बुबाले मलाई होस्टेल छोड्न आउनुभयो। होस्टेल पुगेर बुबाले गार्डलाई सोध्नुभयो कि मेरो छोरा त्यो दिन किन धेरै डराइरहेको थियो। त्यसपछि गार्डले भन्नुभयो कि हजुरको छोरा जुन बिस्तारामा सुत्छ त्यो बिस्ताराको ठिक माथि भएको पंखामा धेरै साल अगाडि एउटा विद्यार्थीले फाँसी लगाएको थियो। सायद त्यही विद्यार्थीको आत्मा हजुरको छोराले देख्यो होला। यो कुरा थाहा पाइसकेपछि बुबाले मेरो नाम होस्टेलबाट हटाइदिनु भयो र त्यतै भएको आफन्तकोमा मेरो बसोबास मिलाइदिनु भयो। मलाई आजसम्म पनि थाहा छैन कि को थियो त्यो केटा मैले शौचालयमा देखेको।